नेकपा एमालेमा व्यापक मनोनयनदेखि जिम्मेवारी हेरफेरसम्म भएको छ। बिहिबार बसेको एमाले सचिवालय बैठकले गुरु बराललाई उपाध्यक्ष पदमा मनोनयन गर्ने निर्णय गरेको छ। महासचिव शंकर पोखरेलका अनुसार होटल बसेरामा बसेको बैठकले रिक्त उपाध्यक्ष पदमा बराललाई मनोनित गर्ने निर्णय गरेको हो। उपाध्यक्ष सुभाष नेम्वाङको निधनपछि सो पद रिक्त रहेकामा हाल आएर पूर्ति गरिएको हो। यसैगरी एमाले दुईजना नेतालाई स्थायी कमिटी सदस्य मनोनित गर्ने निर्णय गरेको छ। बैठकले मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई स्थायी कमिटीमा मनोनित गर्ने निर्णय गरेको हो। श्रेष्ठ हाल पार्टीको मधेस प्रदेशका पोलिट ब्युरो सदस्य रहेकामा एमाले स्थायी कमिटी सदस्य बनाएको हो। नेउपाने केही अघि नेकपा एकीकृत समाजवादी परित्याग गरेर एमालेमै फर्किएका थिए। माधव नेपालको साथ छोडेर पुरानै घर फर्किएका उनलाई एमाले स्थायी कमिटीमा ल्याएर सो पद उपहार दिएको हो।
उपाध्यक्षको रिक्त पदमा स्थायी कमिटीका सदस्य गुरु बराललाई मनोनयन गर्ने निर्णय गरेका छौँ र दुईजना कमरेडहरूलाई पार्टी स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। हाम्रो आन्दोलनका अग्रज नेता मुकुन्द नेउपाने र मधेस प्रदेशका पोलिट ब्युरो सदस्य तथा माननीय सदस्य लीलानाथ श्रेष्ठ दुईजना कमरेडहरूलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम भएको छ।
एमाले प्रदेश इन्चार्जहरू पनि तोकेको छ। सचिवालय बैठकले कोशी प्रदेशको इन्चार्जमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा राजन भट्टराई, गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा पद्मा अर्याल, कर्णालीमा गोरख बहादुर बोगटी र सुदूरपश्चिममा लेखराज भट्टराईलाई तोकेको छ। यसअघि एमाले फरक भूगोलमा नेताहरूको जिम्मेवारी दिएकोमा त्यसलाई परिवर्तन गर्दै अहिले भूगोलका आधारमा प्रदेश इन्चार्ज बनाएको हो। यस्तै एमाले 17 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। केन्द्रीय सदस्यमा मनोनित हुनेमा सुभाष कर्माचार्य, कुन्दन कुशवाहा, जितेन्द्र देव, रामप्रीत राम, कृष्ण भक्त पोखरेल, कमल कृष्ण तिमल्सिना, गोविन्द पुन, केदार सिगदेल, मनमोहन पौडेल, भरदेव जोशी, हरि उप्रेती, इन्द्र भण्डारी, महेश बर्तौला छन्। त्यसैगरी सरिता भूषाल, प्रभा बराल, मन्जु शर्मा चालिसे र आशा जवेगु रहेका छन्। एमाले निर्वाचन आयोगमा अमन सिंह तामाङ, झबी पोखरेल, नर्मदा भण्डारी, रत्ना गुरुङ, कमला केसी पनि केन्द्रीय सदस्यमा मनोनित भएका छन्। यसैगरी मायानाथ अधिकारी अनुशासन आयोगको सदस्यमा मनोनित भएका छन्। एमाले सल्लाहकार परिषद सदस्यमा पनि नेताहरूलाई मनोनयन गरेको छ।
मायानाथ अधिकारी अनुशासन आयोगमा सदस्यका रूपमा चाहिँ मनोनित हुनुभएको छ र हामीले सल्लाहकार परिषदमा पार्टी प्रवेशबाट जोडिनुभएका कमरेडहरूलाई सल्लाहकार परिषदमा मनोनित गरेका छौँ।
एमाले सचिव योगेश भट्टराईलाई संसदीय विभाग प्रमुखको जिम्मेवारी तोकेको छ। सचिवालय बैठकले भट्टराईलाई संसदीय विभाग प्रमुखको जिम्मेवारी दिएको हो।